बाबु, ओइ बाबु, अबे ल्याउनु। ए बाबु, दुई बोतल रक्सी खाएर आएको भन्थ्यो। लड म त पागल छ भनेको त रक्सीले पो यस्तो लडाएको त। हाम्रो घरमा मार्दैन मलाई, यो ओरिजिनल सुन हो यो।
यो कानको दिनु न त,
के भन्नुहुन्छ तपाईँ?
यो कानको यो दिनु न, ल्याउनु न।
तपाईँको दिमाग त ठिक ठाउँमा हो बाबु। उता जानु तपाईँ, कस्तो खालको मान्छे तपाईँ?
होइन होइन, दिनु के दिनु न।
कहाँ तपाईँले यो दिन्छु त म? जानुहोस् तपाईँ यहाँबाट गइहाल्नु।
अनि त्यस्तो फिल्म खेलेको भाइरल भएको मान्छे अनि गरेर पैसा दिनु त मलाई।
अनि फिल्म खेलेर भाइरल भयो भने तपाईँलाई ओरिजिनल सुन दिएर पठाउँछु त, त्यो पनि रक्सी खानालाई।
हेलो आमा, नमस्ते।
नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु। यहाँलाई त खोइ चिनिनँ नि त मैले त।
मलाई चिन्नु भएन?
अह,
ए म चिन्छु नि हजुरलाई।
ए हो र?
हजुर, मैले टिभीमा देखाएको थिएँ।
कसरी र? कहाँ देख्नु भएको थियो र मलाई? ए टिभीमा?
हजुर।
ए सिरियलमा हो कि क्या हो?
खै के अब सिरियल भन्ने सिरियल छुट्टै बनाउँछ हो।
होइन होइन, बनाउनु म कलाकारै हो।
मैले त फिल्ममा देखाएको थिएँ कि, टिभीमा।
ए फिल्ममा देख्नु भएको थियो? टिभीमा? ए ए होला होला, हजुर।
टिभीमा देखेको थिएँ। बसौँ?
बसौँ न बाबु, बसौँ। पिरा लिएर हो?
होइन होइन पर्दैन, म यतै बस्छु।
ए बसौँ ल, बसौँ।
कता यता बसौँ कि यता?
होइन यता बसौँ न, कहाँ यहाँ कहाँ यहाँ?
यहाँ बस्नु मिल्दैन?
अनि मेरो कहाँ बस्नु मिल्छ म र तिमी यत्रो बाह्र बाबु बस बाबु भन्नु। अनि यत्रो आफूभन्दा ठुलो मान्छे हट्टाकट्टा मान्छे मेरो कहाँ बस्छ त? अनि बस ल, बस बस ल।
ए म यता बस्छु ल। ल अनि सुन्नु न आमा,
हजुर।
तपाईँले मैले त्यो सिरियल देखाएको थिएँ कि त्यो के अरे कान्छी कि भुन्टी कुनमा देखाएको थिएँ?
ए कान्छी, कान्छी बाबु, कान्छी।
ए कान्छीमा है।
हजुर,
कान्छीमा अनि तपाईँ सासू है?
सासु हो, सासु हो।
कान्छीको सासू होइन?
हजुर हजुर।
अनि तपाईँ कान्छीको सासू भएपछि त्यो दिदी छ नि, त्यो दिदीलाई तपाईँले किन गाली गर्नुहुन्छ?
ल अब त्यो त एउटा सिरियलमा नाटक पो हो त बाबु, कहाँ साँच्चै गाली गरे हो त?
हो तपाईँ नाटक पनि गर्नुहुन्छ?
हो नाटक हो त्यो त। होइन नाटकभन्दा सिरियलमा अब फिल्ममा चाहिँ अब कलाकारको लागि एउटा अभिनय निभाएको हुन्छ होइन, अनि त्यो कथावस्तुले मागे अनुसार अभिनय गर्ने मात्र हो, हामीले रियल भूमिका होइन त्यो।
हजुर। ए म नि भर्खर गाउँबाट आएको, म नि त्यो कलाकार बन्ने रहर छ क्या, कलाकार बन्ने रहर छ।
रियल मैले गाली गरेँ होइन। ए ए ए हो र? अनि त्यो त राम्रो नि बाबु, राम्रो।
मलाई नि कलाकार बनाइदिनु न ल, मलाई नि खेलाइदिनु न भिडियोतिर।
ए भिडियोतिर मैले खेलाउनु त अब मैले आफूले बनाएको होइन बाबु।
हजुर
अब अरूलाई हजुरलाई यस्तो चाहना छ भने अब कतै कतै यसो सम्पर्क गराउन सकिन्छ, त्यही हो।
हो।
हजुर
होइन तपाईँले अब जस्तै तपाईँ त खेल्ला मान्छे, तपाईँ बनेर मान्छे, मलाई नि खेलाउनु।
हजुर। होइन म बनाउनु त बनाउँदिनँ बाबु म।
मेरो अनुहार हिरो बन्ने जस्तो छैन?
अब छ नि, किन नआउनु, यस्तो राम्रो, ओहो दामी लुक दिएको छ बाबुको है।
हो खेलाउनु हो त मलाई?
होइन मैले त के खेलाउनु बाबु, अब म कतै कतै यसो यस्ता बाबु छन् खोजी गरेँ भने भनिदिउँला न त, के भयो त?
ए भनिदिनुहुन्छ।
भनिदिउँला।
अनि कलाकार भएपछि त टन्न पैसा कमाउँछ अरे होइन? अनि पैसा टन्नै हुन्छ होला है तपाईँसँग?
होइन बाबु, हजुरलाई कसले अलि गलत सुनाए जस्तो छ।
होइन म पहिला विदेश गएको थिएँ, अनि कलाकार बनेपछि पैसा धेरै हुन्छ भनेर म कलाकार बन्नलाई विदेशबाट काम छोडेर आएको।
हजुर हजुर। ओहो बाबु, त्यो त एकदमै गलत सुनाउनु भयो। कसले होइन सुनाउनु भएछ, एकदम गलत हो त्यो चाहिँ।
हजुर।
कलाकार अब होला पहिला पहिलाको जमानामा हो, ठिक हो।
अनि के अरे आमाको नाम चाहिँ के अरे?
मेरो नाम चाहिँ अब त्यहाँ चाहिँ नाम छैन, कान्छीको सासू नै हो।
हजुर।
अब मेरो पहिला खेलेको नाम चाहिँ इन्दु काकी हो मेरो। सिउँदोमा पनि खेलेँ नि बाबु मैले, पहिला त सिउँदो हो नि त मेरो।
तपाईँ सिउँदो पनि छ?
होइन होइन बाबु, सिउँदो भन्ने टेलिसिरियल खेलेको मैले।
ए सिउँदो भने टेलिफोनमा खेलेको?
टेलिसिरियलमा, टेलिफोनमा होइन, सिरियल।
टेलिफोन भने त त्यो ओके टोके होइन? त्यो ओके टोकेभित्र माफ गर्नु होला भन्ने तपाईँ हो?
होइन होइन, ए होइन होइन, त्यो होइन बाबु, त्यो होइन।
के त?
सिउँदो भन्ने एउटा सिरियलै हुन्छ, त्यसमा खेलेको, त्यसमा खेलेको हो नि त पहिला मेरो त्यो हो नि त।
अँ ए ओके ओके। यसो गर न आमा,
हजुर हजुर।
तपाईँसँग अलिकति पैसा छ,
छैन बाबु, छैन, मसँग कहाँ पैसा हुनु।
रक्सी खानु पऱ्यो कि?
रक्सी?
हजुर, रक्सी खानुले पैसा भएन कि?
तपाईँ हेर्दा यस्तो भर्खरको अल्लरे केटाले अनि अब यस्तो बेलामा रक्सी खानु मिल्छ त बाबु? त्यो त राम्रो होइन नि।
अब के गर्ने आमा, अब रक्सी खान मन लाग्छ हेर्नु, फेरि रक्सी अघि पनि अलिकति खाएर आएको।
त्यस्तो त राम्रो होइन बाबु। अब यस्तो केटा मान्छेले
होइन धेरै खाएको छैन, त्यही दुई बोतल जति खाएर आएको। बेला बेलामा फेरि मेरो फुस्किन्छ कि, अलिकति हाफ माइन्ड टाइपको पनि छु म। किन हाँस्नु भएको?
ओहो बाबु,
म त हाँस्ने रुने यो बेला बेलामा मेरो रोगै हो।
दुई बोतल खाएर गयो नि तपाईँले?
दुई बोतल
लौ बाबु, तपाईँ त मैले सोचेको कस्तो भला भद्र भला आदमी ओहो भनेर सोचेको त के
चुप न तपाईँ।
के हो बाबु तपाईँ त? भयो बाबु, what के अरे के अरे?
आमा यो दिनु मलाई, यो नाकको दिनु न, यो दिनु न,
होइन के भन्नुहुन्छ, हाम्रो घरमा मार्दैन मलाई, यो ओरिजिनल सुन हो यो।
यो कानको दिनु न त,
के भन्नुहुन्छ तपाईँ?
यो कानको यो दिनु न, ल्याउनु न।
तपाईँको दिमाग त ठिक ठाउँमा हो बाबु। उता जानु तपाईँ, कस्तो खालको मान्छे तपाईँ?
होइन होइन दिनु के दिनु न।
कहाँ तपाईँले यो दिन्छु त म?
अनि त्यस्तो फिल्म खेलेको भाइरल भएको मान्छे अनि गरेर पैसा दिनु त मलाई,
अनि फिल्म खेलेर भाइरल भयो भने तपाईँलाई ओरिजिनल सुन दिएर पठाउँछु त, त्यो पनि रक्सी खानालाई।
मेरो दिमाग
के कुरो? बरु तपाईँ एकचोटि जानुहोस् हस्पिटल देखाउन, तपाईँको साथीहरू कोही छैनन् बोलाएर। यस्तो पनि हुन्छ? के जमाना आयो भगवान्, के जमाना आयो यस्तो।
होइन त्यो नाकको दिनु न मलाई,
कहाँ नाकको दिनु भने तपाईँलाई?
त्यति भए पुग्छ कि आमा, दिनु न।
कस्तो कस्तो मान्छे पनि आउँछन्।
अनि आमा
तपाईँ घर जानु बाबु, घर जानु तपाईँ। म अहिले यहाँ कहाँ गएँ, घुराहरू कहाँ गएछ नि? ऊ माथि के चाहिँ त्यो गरेर कम्प्युटर चलाएर बसिरहेको छ नि, बोलाएर तपाईँले खेदाएर पठाउला फेरि म त।
आमा मोबाइल दिए नि हुन्छ, यही दिग राखेर रक्सी खान्छु।
कहाँ के भने यो दिमाग ठिकै तपाईँको। जानुहोस् तपाईँ हस्पिटल जताउन। ए चाल चालका मान्छे पनि आउँछन् बा।
अयो आमा,
के आइलाग्यो मलाई, बेकारमा यहाँ ढिलामा बसेको छु। जानुहोस् बाबु तपाईँ जानुहोस् भनेको।
नाकको भए नि हुन्छ क्या मलाई रक्सी मलाई 100 रुपियाँ दिनु न त नि,
ए तेरिके तिमीलाई कति भन्नु लाग्दैन? अरे कहाँ यहाँ पैसा बोकेको छ त मैले?
यो तिलहरू भयो नि ल्याउनु म अहिले। आमा
ए भाइ के पछाडि हात हालेको तिमीले? के खालको मान्छे? अब बाबु, ओ बाबु, अब ल्याउनु। ए बाबु, यो त दुई बोतल रक्सी खाएर आएको भन्थ्यो, लडेको त पागल छ भनेको त रक्सीले पो यस्तो लडाएको रहेछ। के आइदिएको छ? के भयो यसलाई? हेर्न अघिदेखि सुन, हेर्न मेरो यो सबै सुन।
चुप लाग्नु न, यो जड्या हो क्या, उयो बाउको छोरो, यो गाउँको उयो
हो र भनेको के भन्छ यो? मैले त देखाएको थिइनँ भाइ यसलाई अहिलेसम्म त।
जड्या हो, दिन रात चाड खाएर हिँड्छ आमा यो।
हो र, तैँले देखाएको थिइस्?
हो हिँड्नु हिँड्नु जाउँ, यस्ताको छेउमा बसेर।
रगत
ए आमा, ए आमा, ए आमा, ए आमा, तपाईँ, ए आमा, तपाईँ नि आउनु न यता, आउनु न यहाँ आउनु न, तपाईँलाई म एउटा कुरा भन्छु। यहाँ बस्नु न, यहाँ बस्नु न, यहाँ बस्नु न, बस्नु न, बस्नु बस्नु न।
के भन्छ भाइ यो केटो त?
अब सुन्नु न, सुन्नु न आमा, आमा अरू मलाई के दिनुपर्छ, यो खन्टा यो फुली चाहिँ ल्याउनु न।
के आइरह्यो मलाई? के भनेको? हुँदैन।
पाउनु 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 पाउनु। तिमी चाहिँ किन बौलाएको, एकछिन पख्नु न।
लौ हेर्नु।
सुन्नु न, यस्तो हो क्या आमा, म जाँड खाँदिनँ क्या, म जाँड खाएँ क्या,
अनि अघि किन लडेको त?
म कलाकार बन्छु कि बन्दिनँ? यतिको एक्टिङ भयो कलाकार बन्छ?
ए एक्टिङ गरेको बाबुले?
यतिको एक्टिङ गऱ्यो भने कलाकार बन्छ भन्दैन?
बन्छ नि त नि, बन्छ बन्छ बाबु बन्छ।
हो, ऊ त्यहाँ अगाडि हेर्नु त, क्यामेराले भिडियो खिचिरह, ऊ त्यहाँ भिडियो खिचिरह, उसले म मिलेर तपाईँले भिडियो बनायो क्या, उसलाई चिन्छु म, ऊ र म मिलेर तपाईँले भिडियो बनाएको हेर्नु न।
ए एक्टिङ गरेर ठिकै छ त। हो र भने तिम्रो टाउको मलाई त यिनीहरूले त हर्रे शिव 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 शिव।
ल हाई गरिदिनु, सरी आमा, कान्छामा त सरी है, तपाईँ लेजेन्ड मान्छेलाई सरी है।
ल बाबु ल ल, ए ल बाबु ल ल, अरे
सो गाइज, ल ल ल, सो गाइज, उहाँ चाहिँ एउटा कलाकार जस्तो मान्छेलाई मैले के के बोलेँ होइन, यसको लागि सरी आमा, र तपाईँहरूलाई पनि सरी भन्न चाहन्छु।
ल ल बाबु ल ठिक छ।
सो
ल मलाई पनि अब म त जाँड खाएर को केटो भने मलाई पनि माफ गरिदिनु होला। आखिर बिचरा उनलाई इच्छा रहेछ होइन कलाकार बन्ने, त्यही भएर नाटक देखाएको छ मेरो अगाडि। ल ठिकै, उहाँलाई पनि माफ गरिदिनु, मलाई पनि माफ।
जस्तै यो भिडियो छ नि, यो जो कमेडी भिडियो बनाएँ नि मैले, यो भिडियो जस्तै म युट्युब टिकटकतिर हाल्छु क्या, हजुरलाई के प्रब्लम त हुँदैन नि?
हुँदैन बाबु, हुँदैन, हाले भइहाल्छ।
ल म यो भिडियो युट्युब टिकटकतिर लाउँछु।
हुन्छ बाबु, हुन्छ हुन्छ।
अनि के भन्नुहुन्छ तपाईँलाई, मलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब मलाई हेर्ने दर्शकहरूले त अब मलाई धेरै माया दिनुभएको छ होइन।
हजुर,
अब सबै सिरियलमा खेल्दाखेरि माया नै दिनुभएको छ, कान्छीमा र उसमा धेरै माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन।
अहिले चाहिँ यहाँ के कुन सिरियलको सुटिङ?
अहिले यहाँ चाहिँ हजुरको यो सरिता सिरियलको सुटिङमा छ।
सरिता सिरियलको सुटिङ है।
हजुर हजुर।
सरिता सिरियलको जो सुट गर्दै हुनुहुन्छ उहाँ पनि मेरो साथी हो कि, उहाँ यहाँको डाइरेक्टर अनि डाइरेक्टर लगानीकर्ता जो हुनुहुन्छ उहाँ मेरो साथी चन्द्र मगर।
ए हजुर हजुर। ए यहाँ अहिले आउने नानी? हजुर। ए हजुर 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 हजुर।
र यो सिरियलको बारेमा भन्नुपर्दा चाहिँ यो सिरियल चम्किलो मिडियाबाट आउँछ।
ए हजुर हजुर
त्यसमा चाहिँ तपाईँ कलाकार आमाको भूमिका खेल्नु भएको छ होइन त?
हजुर खेलेको छु मैले यसमा होइन, आमाको भूमिका निर्वाह गरेकी छु। अब यसमा पनि हजुरहरू दर्शकवृन्दहरूले कान्छी भुन्टीलाई होइन जस्तै बुहारीलाई जस्तै धेरै माया दिनुहुन्छ भने हामी पुरै टिमले एकदमै अभिलाषा राखेका छौँ हजुरहरूप्रति। जब हाम्रो रिलिज भएपछि चाहिँ हजुरहरूले धेरै माया दिनु होला, लाइक होइन माया गरिदिनु होला, सर्च गरेर लाइक होइन लाइक सब्सक्राइब र होइन अब कमेन्टहरू सबै गरिदिनु होला।
माया गरिदिनु होला, चम्किलो मिडियामा आउँछ, गएर सर्च गरेर हेरिदिनु होला, कमेन्ट सबै गरिदिनु होला। ओके आमा।
यसको लागि हामी हजुरहरूप्रति आभारी हुनेछौँ होइन। अब हामीलाई चाहिँ अगाडि बढ्ने मौका दिनु होला, किनभने म यो पनि भन्न चाहन्छु कि हामीले कहिलेकाहीँ भन्छन् नि ठुलो छारीको ओत लागे भिज्दैन भनेर भनिन्छ नि, एउटा सानो बिरुवालाई होइन एउटा सानो बिरुवा रोपेर जस्तै एउटा चौतारी बनाएर मानिलिउँ होइन, चौतारी बनाएर सानो बिरुवा रोपेर त्यसलाई मलजल हाल्यौँ भने त्यसले पनि त ठुलो छारी बनाएर अरूलाई ओत दिन सक्छ नि।
हजुर दिनुहोस्।
मैले भन्न खोजेको तात्पर्य चाहिँ त्यही हो, किनकि अब एउटा सानो बिरुवालाई पनि मलजल हालौँ, त्यसैलाई मर्न नदिउँ भन्न खोजेको चाहिँ सानो सानो होइन युट्युबरहरूलाई पनि त होइन, सिरियल होइन, युट्युब चलाउने सिरियलहरूलाई पनि हजुरहरूको माया र सपोर्ट भए उनीहरू पनि अगाडि बढेर ठुल्ठुलो मिलियन मिलियन जाने होइन भ्युजर जतिमा अवश्य पुग्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूको माया र सपोर्टको अति नै खाँचो छ।
हेरिदिनु होला, सपोर्ट गर्नु होला। ल सो गाइस, तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र यसै गरी मेरो टेन्सन बरु युट्युब च्यानलमा चाहिँ मैले अहिले मेरी सानो टेली चलचित्र निर्माण गरिराखेको छु। टेन्सन बरु युट्युब च्यानलमा प्रत्येक बुधबार बेलुका 7 बजे मेरी सानो टेली चलचित्र टेन्सन बरु युट्युब च्यानलमा आउँछ। त्यहाँ गएर तपाईँले जतिको मलाई प्र्याङ्क गर्दाखेरि, कमेडी भिडियो बनाउँदाखेरि माया गर्नुभएको छ, त्यत्तिकै त्यहाँ पनि माया दर्शाइदिनु होला भन्न चाहन्छु। र नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि तपाईँहरूबाट बिदा माग्न चाहन्छु। नमस्ते, धन्यवाद।